वैशाख 12 गतेको भूकम्पले क्षति पुगेका हजारौं घर निर्माणका लागि सरकारले दिने भनिएको 2 लाख रुपियाँमा पनि किस्ता स्वरूप पाउने भएपछि त्यसको विरोधमा असन्तुष्ट बनेका नेपाली काँग्रेसका सांसद नवीन्द्र राज जोशी र पूर्व सांसद राज्यलक्ष्मी श्रेष्ठ कालो पट्टी बाँधेर धर्नामा बसेका छन्। किस्ता स्वरूप रकम दिने सरकारको योजना गलत भएको भन्दै सांसद जोशीले सरकारलाई सपनाहरू बाँडेर हिँड्ने काम बन्द गर्न आग्रह गर्नुभयो।
10,000, 2 लाख तत्काल उपलब्ध गराउने र 25 लाख ऋण सहयोग उपलब्ध गराउने क्रम नम्बर 1 सरकारले गर्नु पर्यो। हामी यो आज यो बसेका यसलाई निरन्तर रूपमा हामी फेरि अर्को हप्ता पनि बस्छौँ। हामी अब यसलाई विभिन्न रूपमा आज कालोपट्टि बाँध्यौँ। योभन्दा अगाडि हामीले ध्यानाकर्षण गराएका थियौँ, संसदमा पनि यी कुराहरू उठाइराखेका छौँ। र त्यसपछिको अर्को के हो भन्दाखेरि जुन राजनीतिकरण भएको छ प्राधिकरणबाट चाहिँ जुन नियुक्तिदेखि लिएर होइन एमालेका विभागकै साथीहरू चाहिँ प्राधिकरणमा आउने, हामी के चाहन्छौँ भने भूकम्प पीडितमाथि कसैले राजनीति गर्न पाइँदैन।
सर्वसाधारणको घर, ऐतिहासिक धरोहर मानिने स्वयम्भू, बसन्तपुर लगायत अन्य संरचनाहरूको पुनर्निर्माण गर्नुको सट्टा सत्ताधारी दलहरूले आफ्ना कार्यकर्ताहरूका घर मात्र बनाउन खोजेर उनीहरूलाई पोस्न खोजेको आरोप पनि पूर्व सांसद राज्यलक्ष्मी श्रेष्ठको छ।
उहाँ पीडितको समस्यालाई किन समाधान गर्न सकिँदैन त? हैन, खालि यो कुरै मात्रै गरेर समस्या समाधान त हुँदैन नि त। समस्या समाधान गरेर देखाउनु पर्यो नि त। उहाँलाई एक नम्बर हाम्रो मुख्य माग भनेको 2 लाख रुपियाँ तुरन्त उपलब्ध गरायोस्, उहाँको पुनर्निर्माण कार्य सुरु होस्। यो सम्पदा स्थललाई यसरी हेपेर राख्नु भएन। जुन काठमाडौँको सम्पदा स्थललाई यसरी राख्नु भएन, जुन हनुमान ढोकाको अहिले जुन पर्यटकहरू आउँदैन, कति विडम्बना छ हेर्नुहोस् होइन। यो भनेको के हो त? काठमाडौँलाई एउटा हेपेको जस्तो पनि देखियो यहाँ होइन।
भूकम्पले भत्काएका जनताका घर निर्माणका लागि दाताले दिएको 4 खर्ब 4 अर्ब रुपियाँ खर्च नगरेको, बरु सरकारी ढुकुटीमा सीमित राखेको जस्ता आरोपहरू पनि काँग्रेसको छ।